म जनताको लागि काम गर्छु, म दिन रात खट्छु भन्ने मान्छेलाई सपोर्ट गर न। किन त्यो बिचमा त्यो हरेक आलोचनाहरू लगाउनु होइन?
राम्रो भनिरहेको एउटा नमुनाको रूपमा, मेयरको रूपमा हुनुहुन्छ, भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु म चाहिँ। अब
बनाएर उहाँले यो देशलाई नै परिवर्तन गर्नुहुन्छ, युवालाई परिवर्तन गर्नुहुन्छ भनेर म उहाँको त्यो देख्छु कि उहाँलाई चाहिँ।
खानेपानी छैन, जनता हाहाकार छ भनेपछि त उहाँ त अब चिल्लो गाडीमा चढेर सक्नुहुन्थ्यो त हिँड्नलाई, होइन?
अनि हिँड्न त सक्थ्यो नि त।
जनताको खुन खाएर, जनताको परिश्रम खाएर चुसेर हिँड्नु सक्छ।
हो।
त बनाउने को हो त? त्यहीँको नगरको व्यक्ति हो होइन? र उहाँ आफै खटेर गरिराख्नु भएको छ भने त्यसलाई किन विरोध गर्ने के? उहाँहरूकै विरोध गरेर बस्नुहुन्छ भने को चाहिँ राम्रो व्यक्ति ल्याउनुहुन्छ नेपाल बनाउनको लागि होइन? कस्तो कस्तो व्यक्तिले चाहिँ नेपाल बनाउँछ त? पर्सनली पनि उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। भोट लाउन जानु भएन तर तपाईँले लाउन मन छ भने चाहिँ तपाईँहरूले के त जहाँ इच्छा त्यहाँ पाए उहाँलाई तपाईँले म्यासेज गर्ने, कन्ट्याक्ट गर्ने।
हामीले चाहिँ प्रत्येक मान्छेलाई बुझ्न खोज्नुपर्छ, प्रत्येक मान्छेलाई बुझ्ने, प्रत्येक क्यारेक्टरलाई बुझ्ने, समाजलाई बुझ्ने, होइन, देशलाई बुझ्ने, परिवारलाई बुझ्ने, आफन्तलाई बुझ्ने, होइन, त्यो जिम्मेवारीहरू धेरै बढ्छ एक्टरहरूमा चाहिँ, होइन। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले बोल्ने कुराहरू, हामीले सुन्ने कुराहरू, हामीले देख्ने कुराहरू, होइन, त्यो चिजहरू भनेको चाहिँ एक्टिङको क्राफ्टको पार्टहरू भयो। तर पर्सनल्ली भन्नुपर्दा चाहिँ अब धेरै नै गाह्रो हुन्छ, होइन। अब अहिलेको स्थिति भनेको नेपालमा युवाहरू नेपालमा बस्ने स्थिति नै होइन यतिखेर। एक त नेपालमा हामी जतिको युवाहरूलाई देख्दाखेरि अचम्मित हुनुपर्ने बेला भएको हो अहिले। तर पनि चाहिँ हामी सबैजना विदेश गयौँ भने, हामी सबैजना बाहिर गयौँ भने, हामी सबैजनाले अरू चिजहरू गयौँ भने चाहिँ अभिनयले चाहिँ आर्ट, कल्चर, साहित्य, लिट्रेचर, हाम्रो रिचुअल्सहरूलाई पनि रिप्रेजेन्ट गर्छ। त्यही भएर पुलको काम गर्नको लागि भए पनि अभिनयलाई चाहिँ, होइन, आफूले क्यारी गरेर अहिलेसम्म हिँडिरहेको छु। अनि जस अब छ, धेरै चिजहरू छ, तपाईँलाई कुनै दिन फुर्सदमा यति सुनाउला कसरी, होइन, कसरी चाहिँ नि मैले अभिनयको आफ्नो सुरुवाती दिनहरूमा धेरै चिजहरू भयो नि, धेरैजनाको मन दुखाइएको छ यो चिजले गर्दाखेरि
एक्टिङ गर्दाखेरि होइन, अरूको क्यारिएचर गरिदिनु पर्ने हुन्छ, अरूलाई व्यङ्ग्य गर्नुपर्ने पनि स्थिति कोही बेला आउन सक्छ होइन। त्यतिखेर अरूलाई त पक्कै पनि त्यो मन त दुख्छ होला नि है त्यतिखेर होइन।
हो नि। एक्टिङले गर्दाखेरि अब आफ्नो परिवारको मन दुखाइयो होला, होइन, कतै साथीभाइको सापट्टि पैसा फिर्ता गर्न सकिएन होला, होइन, अब कतिलाई चाहिँ अब कतिलाई दिएको चिजहरूको हिसाब भएन होला, होइन। अनि यो चिजहरू भनेको चाहिँ एक्टिङ भनेको चाहिँ बाँच्न सिकाउने एउटा कला हो, होइन। खास गरी भनेको त बाँचुन्जेल मात्रै चिजहरू हो नि त, मरेपछि त माटो नै हो। अनि मर्नु बेलासम्म चाहिँ हामीले बोल्ने चिजहरू, हामीले देखाउने चिजहरू, हामीले अभिव्यक्ति गर्ने चिजहरूले चाहिँ, होइन, समाजलाई अथवा व्यक्तिलाई कस्तो के चिज असर पर्छ, के फरक पर्छ, त्यो चिजहरू मात्रै हो, होइन। त्यही भएर अब छ स्ट्रगल त धेरै नै छ, कुनै दिन सुनाउला हजुर।
हाम्रो उमाजीलाई चाहिँ नि हाम्रो रेवाजीको त्यो एक्टिङहरू हुन्छ नि, तपाईँलाई कुन एक्टिङ चाहिँ अझै तपाईँको आँखामा झलझल आइरहेको छ?
हेर्नु त भएको छैन।
मैले सोधेँ यो चाहिँ अब।
त्यो चाहिँ मैले हेर्न भएको छैन भनेर भन्ने होइन। हरेकजना मान्छेहरू अगाडि बढिरहेको छ भने उसले के गर्ने भलाइ सबै नहेरेला, तर यो मान्छेले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भनेर आफ्नै समुदायको भएर पनि होला होइन। म किनभने हरेक कुरामा धेरै मान्छेले मलाई पनि भन्छन् तिमी एउटा जातिवादी हो, तिमीले अलिकति आफ्नो जातको कुरा गर्छौ भनेर भन्छ होइन। तर आज जात भात होइन यो हुन्छ नि, आफ्नो कल्चर, संस्कार, संस्कृति, भाषा नछुटाइएको भए सायद नेपाललाई छुट्टै तरिकाले चिनाइन्थ्यो होला विश्व सामु। तर नेपाललाई चिनाउने भनेको एउटा भाषा, संस्कार, संस्कृति होइन, र हरेक कुराले गर्दाखेरि चिनाइरहेको छ बहुभाषा, बहुसंस्कार, बहुसंस्कृति भनेर। त्यो हिसाबले पनि म हरेकचोटि भन्छु कि आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, ताकि अरूलाई चाहिँ तिमीहरूलाई चाहिँ बचाउने होइन भनेर म कहिले भन्दिनँ। आफ्नो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ बचाउनै पर्छ भनेर चाहिँ हरेकचोटि भनिरहेको हुन्छु।
आफ्नो आफ्नो तरिकाले होइन।
र त्यही कुरा उहाँको कुरा गर्नुपर्दा उहाँले पनि एउटा हाम्रो कल्चर, हाम्रो राईको होइन माङको उहाँले एउटा एक्टिङ गर्नुभएको थियो, जुन मलाई एकदमै बेस्ट लागेको थियो। किनभने म धेरै भयो म गाउँघरमा नगएको, अनि गाउँमा गएर एउटा त्यो धामी बसेर हाम्रो अब सिधा हिसाबमा बोल्नुपर्दा धामी बसेर तिन चुला पुजेर कसैलाई बाटो लगाएर मरेको मान्छेलाई होइन, मरेको हाम्रो पिता पुर्खाहरूलाई चाहिँ कसरी के गरेर चाहिँ हामीले बाटो लगाउने भन्ने उहाँले एउटा एक्टिङबाट देखाउनु भएको छ होइन। आफै स्वयं धामी बनेर उहाँले देखाउनु भएको छ र त्यो कुराहरू चाहिँ मेरो एकदमै आँखामा आइरहेको छ र त्यो चिजले पनि मलाई अलिक एट्याक पनि गरेको हो होइन। हुन्छ नि, उहाँले यस्तो मजाले देखाइदिनु भयो कि म घरमै छु, म गाउँमै छु, मैले गाउँबाटै अब हुन्छ नि गाउँमै बसेर हेरिरहेको छु, मेरै अगाडि त्यो भइरहेको छ जस्तो फिल भएको थियो र त्यो मैले हेरेको थिएँ र अरू पनि हेरेको छु, तर अब सबै डिटेलली चाहिँ हेरेको छैन, तर हेर्न चाहिँ हेरेको छु।
त्यो फिल त्यो तपाईँको एउटा मच्छरको एक्ट थियो नि, जुन मच्छरको एक्ट गरिसकेपछि तपाईँले एउटा माया धराने बेसार पनि त्यो एकचोटि फिल ल्याउनु भएको थियो क्या होइन? त्यो चाहिँ तपाईँको कस्तो सिचुएसन ट्याक्कै परेको थियो, अलिकति भन्न मिल्छ भने भनिदिउँ न। त्यो माया धराने बेसार पनि त्यो तपाईँले त्यहाँ सो गर्नुभएको थियो क्या।
हो हो हो, माया धराने बेसार चाहिँ अब कस्तो भयो भन्दाखेरि अब ठ्याक्क हाम्रो यो एक्टिङ स्टारकै बेलामा माया धराने बेसार चाहिँ धरानमा जब लन्च भयो होइन, अनि त्यसले देश विदेशमा हुन त अब त्यो आफै किसिमले ख्याति पाइसकेको चिजहरू देश विदेशमा प्रख्यात भइसकेको चिज हो, तर पनि अब उहाँले जुन तरिकाले धरानवासीले, धरानेहरूले होइन, मतलब धरान होइन आफ्नो ठाउँको मान्छेहरूले जसरी श्रम गरेर चाहिँ धेरै चिजहरू बनाइराख्नु भएको छ नि त, अनि त्यो चिज गर्दाखेरि म पनि त्यो चिजमा जोडिन नपाउँदाखेरि म टाढा हुँदाखेरि कसो कता कता मन चस्स हुन्छ नि त। अनि मैले चाहिँ आज कलाकारिताको हिसाबबाट मैले चाहिँ के गर्न सक्छु त होइन, आफूले सक्ने चिजहरू गर्ने हो नि त होइन। हामीले चाहिँ भनिन्छ नि जस्तो हातमा कलम हुनेहरू कलम लिएर उठ्ने चाहिँ, अनि हातमा हो यो गाउँ गाउँबाट उठ्न बस्ने।
औजार हुनेहरू औजार लिएर गाउँ
अब मैले चाहिँ के छ त मेरो हातमा भन्दाखेरि मैले सक्ने भनेको काम त त्यो हो होइन। किन भन्दाखेरि यो चिज भनेको त हामीले इन्टरनेसनली पनि अहिले धेरै चिजहरू ख्याति प्राप्त भयो, ख्याति कमाइरहेको छ नि त। अब उहाँ हाम्रो चेलीले एकदमै धेरै प्रचार प्रसार गरेर अहिले होइन इन्टरनेसनल पनि सेलिङ भइरहेको छ होइन।
उमा अनलाइन अर्ग्यानिक अचार।
अनि उहाँबाटै मैले लिएको त्यो बेसार चाहिँ होइन, उहाँबाटै लिएको।
ए
अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ मैले चाहिँ एक्टिङ स्टारको मञ्चमा पनि लगौँ न त, यो त हाम्रो प्राउडको कुरा हो होइन, यो कुरामा त हामीले गर्व गर्नुपर्छ होइन।
हो,
अब यो मात्रै होइन, मैले बार बार भनिरहेको छु, अब भोलिको दिनमा माया धराने बेसार, माया धराने अब साबुन आउँदैछ भन्ने खबर सुने म एकदम खुसी भएँ होइन।
साबुन आउँदैछ,
त्यसै गरी साइकल आउला, जुत्ता आउला, चप्पल आउला होइन, मोजा, टोपी, गन्जी यावत कुराहरू हो गाडी आउला माया धराने होइन।
सबै एज अ सबै प्रोडक्ट होस् भन्ने हो नि त हामीले।
सबै चिजको लागि चाहिँ अहिले अब म बाँचुन्जेलसम्म, मैले सकुन्जेलसम्म चाहिँ म आफ्नो तरिकाले प्रमोट गर्ने, ठाउँमा पुर्याउने, मेरो सक्ने चिजहरू चाहिँ म गर्छु। हजुर।
तपाईँले त्यो भिडियो हेर्नुभयो हाम्रो उमा दिदीले चाहिँ?
किन नहेर्नु, हेरेँ नि, सेयर पनि गरेँ। उहाँले भन्दै हुनुहुन्थ्यो अब तपाईँले हेर्नै भएको छैन भनेर, तर त्यसरी भन्ने होइन, मैले हेरेको थिएँ त्यो पनि। अनि त्योभन्दा अगाडिको त्यो ग्याटिसले हानेको वाला होइन, अब ठ्याक्कै यो यो भन्ने त हुँदैन, तर हेरेको छु र मलाई एकदमै खुसी पनि लाग्यो। हाम्रो आफ्नै ठाउँको जुन होइन आफ्नै के अरे श्रमदाताहरूले गरेको त्यो प्रगति देशभरि होइन यति धेरै व्यापक हुँदाखेरि अझ के अरे स्टार के अरे एक्टिङ स्टारको मञ्चमा पुग्दाखेरि मलाई चाहिँ एकदमै धेरै खुसी लागेको।
एक्टिङ स्टार
अनि उहाँलाई पनि अब हुन्छ नि तपाईँले त्यो गर्नुभएको कामप्रति चाहिँ प्राउड भनौँ न लागिरहेको छ।
जस्तो हामीले हाम्रै देशको प्रोडक्टहरूलाई चाहिँ यसरी होइन आफूले सकेको, तपाईँले भन्नुभयो तपाईँले कलाकारिता क्षेत्रबाट प्रमोट गरिराख्नुहुन्छ, हाम्रो उमा सिस्टरले आफ्नै तरिकाले होइन भिडियोहरू बनाएर हामी हाम्रै तरिकाले बनाउँदाखेरि पनि स्वदेशीले आफ्नै तरिकाले पनि त बनाउन सकिन्छ भन्ने पनि हो नि त होइन। स्वदेशी उत्पादनलाई प्रयोग गरौँ होइन।
एकदमै। हजुर
जस्तै अब तपाईँले यो हामी तपाईँको ब्याकग्राउन्डमा यो अचार देखिरहेछौँ, यो भनेको त एउटा शुद्ध अर्ग्यानिक हो नि त, नेपाली भाषाको, नेपाली कल्चरको अथवा नेपाली क्षेत्रको टिपिकल अचारहरू हो नि त।
हजुर
यहाँमा त अरू त जेन तेन त्यो त्यस्तो मिसावट त हुँदैन नि त, इभन विदेशी जस्तो विभिन्न खालको त होइन नि त यो त। हामीले होइन दाउरामा सुकाएको, फेरि अब हामी फेरि पहिल्यैदेखि पुर्खौली जे चिज पनि अर्ग्यानिक खाने बानी
हो हो।
हजुर।
होइन, त्यस्तो। हाम्रो रेवा सरलाई नि मैले फेरि एउटा यहीँबाट तपाईँ दुईजना म फेरि एकछिनपछि कुरो गराउँछु होइन, रमाइलो त गर्ने नै हो होइन। जस्तै यो एक्टिङ स्टारमा यहाँ कसरी सुरु गर्नुभयो यहाँले, यसलाई अलिकति यहाँको त्यो फ्ल्यासब्याकमा एकचोटि हामी जाँदाखेरि होइन।
ओ यो त धेरै पनि भएको छैन त दाजु, यो त एक्टिङ स्टारको त आजभन्दा 6-7 महिना अगाडि एउटा अडिसन भएको थियो, डिजिटल अडिसन।
हजुर,
मैले सुनेअनुसार, थाहा पाएअनुसार चाहिँ झन्डै झन्डै 3000 जस्तो जो पार्टिसिपेटहरूले चाहिँ भाग लिनुभएको थियो।
पार्टिसिपेटहरू।
अन्त अनि त्यहाँनिर नै मैले बुस्टबाट हेरेँ एक्टिङ स्टार, अब्बुई कस्तो खुसी लाग्यो क्या मलाई चाहिँ। किन भन्दाखेरि मैले चाहिरहेको थिएँ सिङ्गिङ स्टार छ, डान्सिङ स्टार छ होइन, एक्टिङमा चाहिँ किन होइन, एक्टरहरू त यति धेरै फ्रस्ट्रेट भएर बसिरहेका छन् जस्तो लाग्यो।
हो, किनभने सिङ्गिङ डान्सिङको त म्याक्सिमम आउँछ नि त होइन।
अनि हो, अनि मनमा डर पनि लाग्यो, ए कस्तो खतरा खतरा मान्छे, म किन जाने भन्ने जस्तो। अनि मैले सोचेँ, यसो सोचेँ, होइन जानुपर्छ, यो त अपर्च्युनिटी हो भनेर चाहिँ अडिसन पठाएँ। लास्ट दिनमा 5 बजे चाहिँ मैले एउटा भिडियो बनाएर पठाएँ, सिलेक्ट हुन्छ कि हुँदैन भनेर थाहा थिएन। सिलेक्ट भएछु, क्या खुसी लाग्यो त्यतिखेर। अहिले त्यतिखेर बरु 8देखि 7मा के अरे 11देखि 10मा जाँदा खुसी लाग्यो जस्तो, त्यतिखेर डिजिटल अडिसनमा नाम आउँदाखेरि लाग्यो क्या। अब त्यतिबाट 200 जनामा नाम निस्क्यो होइन।
अन्त यस्तो पनि हो नि त, त्यो भनेको त स्टार्ट हो नि त। अब त अहिले त गइसकिसकेको छ, अनि स्टार्ट पोइन्टमै त्यहाँनिर नभएको भए त कहाँ खुसी हुनु होइन?
अहिलेसम्म होइन।
हो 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 होइन, ठिक छ, हो नि।
अहिलेसम्म त हुँदै हुँदैन थियो नि टप 10सम्म त। सरी बिचमा कुरा काटेँ, तर मजाक।
तपाईँको त एकदम म खरो लाग्छ उहाँको त विचारहरू एकदम होइन, अनि एकदम मच्योर उहाँको गफहरू, अनि उहाँले गर्नुभएको काम पनि यो उमेरमा यस्तो हेर्नु न होइन, अचार, अनि त्यसै गरी
अचार,
हजुर
विभिन्न, यो अचार मात्रै होइन, पोर्क अचार हेर्नु न, अनि होइन यो उमेरमा यसरी
भयो,
पोर्क अचार, के भन्छ, पोर्क अचार अनि बफ अचार, लप्सीको अचार, मुलाको अचार, टमाटरको अचार, के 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 अचार, कति प्रकारको अचार छ यहाँ तपाईँकोमा?
हेर्नु न एउटा
उहाँको कुरा कन्टिन्यू गरिदिनु न।
हो म हो त त्यही त हो हो होइन होइन होइन, मलाई त एकदम उहाँ होइन, मैले हेरिरहेको हुन्छु सोसियल मिडियामा, हामी सोसियल मिडियामा कुरा गर्न थालेको धेरै पनि भएको छैन।
आउँछ त्यो पनि फेरि बिच्चा बिच्चामा यो एडभर्टाइज छ नि त यो।
अनि उहाँ चेलीसँग चाहिँ मलाई एकदमै धेरै पहिलेदेखि नै देख्थेँ नि त उहाँको भिडियोहरू, उहाँले एक्सप्लोर गरिराख्नु भएको हुन्थ्यो कति चिजहरू, अनि पछाडिबाट अचारको चिजहरू आयो होइन। यो अचारको चिजहरू आउनु भनेको यो त एकदम ठुलो म्यासेज हो क्या, म्यासेज आफूले गरी खानु, विदेश नजानु, अघि सुरुमै भन्नुभयो नि, यो चिजहरू चाहिँ एकदमै मलाई चाहिँ।
हो
अनि हेर्नु न अचार अब लगेर ठ्याक्कसँगले भातसँग खान्छु म होइन,
कति धेरै प्रशंसा गरेँ, कहिले भरे दिन्छु हो म थोरै।
होइन हो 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 त्यही हो हो।
भयो भयो।
अनि त्यो एक्टिङ स्टारको चाहिँ
मै
हजुर, जोड्ने।
त्यो यात्रा चाहिँ त्यसरी भएको थियो। अनि त्यसरी भइसकेपछि अनि त्यो टिभीमा आउनुभन्दा अगाडि नै 3वटा अडिसन भएको थियो।
ए
त्यसपछि मात्रै हाम्रो त 100 जनाबाट पनि राम्रोसँग देखाउनु भएन होला, किन धेरैजना हुनुहुन्थ्यो नि त।
धेरैजना हुनुहुन्थ्यो नि त।
अनि त्योबाट 200, 200बाट 100, 100बाट चाहिँ 30, 30देखि 20, 20देखि 15, अनि 13, 14, होइन 13, 12, 11, 10 हुँदै आएको नि त।
ए
अनि मेन कुरा चाहिँ कहाँ थियो भन्दाखेरि म चाहिँ 100बाट डाइरेक्ट टप 20मा गोल्डन टिकट पाएर आएको थिएँ।
गोल्डन टिकट भनेपछि 100बाट डाइरेक्ट, यो त कुनै कुनैले मात्रै पाउँछ नि त फेरि।
हजुर हजुर हजुर, त्यसरी 3जनाले पाउनु भएको थियो, एकजना दिपेशजी, अनि एकजना भावनाजी र अनि मैले पाएको थियौँ। अनि जे होस् त्यतिखेर चाहिँ म छक्क परेको थिएँ क्या, ल म त आउनै नआउने खोजिरहेको मान्छे गोल्डन टिकट पाएँ नि त, कस्तो खुसी लाग्यो क्या, हुन्छ नि ऊर्जा एकदम आयो।
झन् ऊर्जा आयो तपाईँलाई होइन?
त्यसरी अहिलेसम्मको यात्रा, अनि त्यसरी नै अहिले अब भोटिङमा आएको छ होइन कुरा।
के छ अहिले तपाईँहरूको भोटिङ सिस्टम चाहिँ कस्तो छ? अलिकति हाम्रो दर्शकहरूलाई होइन मिल्छ भन्ने भन्दा हुन्छ नि त।
यो त जसरी भए पनि मिलाउनै पर्छ, यो नमिलाइकन त हुँदै हुँदैन। जस्तो भोटिङमा चाहिँ अहिले टप 15बाट भोटिङ आएको हो, टप 15 अनि 13 अनि 12 अनि 11, 4 राउन्ड जस्तो भोटिङबाट कटिसक्यो, 4-5 राउन्ड कटिसक्यो। भनेको मतलब अब चाहिँ 3वटा हुन्छ। अब 3वटामा हजुरको 8 8 अनि 7 अनि एकैचोटि 5 भनेपछि 3वटा एपिसोड पछाडि अब फाइनलमा जाँदैछ। त्यसको लागि भोट गर्नुपर्ने हुन्छ। अहिलेसम्म त हेर्नु, अब मैले त साँच्चै भन्दाखेरि मैले आफूले पैसा हाल्ने कुरो भएन, सक्दा पनि सक्दिनँ, सबै माया गरेर हेरेर हालिदिइराख्नु भएको छ भोट। यसरी नै हालिदिएर अब हजुरहरूलाई डिजर्भ जस्तो लाग्छ भने चाहिँ नेपालको पहिलो एक्टिङ स्टार बनाइदिनुहोस् होइन। भोलिको दिनमा मैले गर्नुपर्ने चिजहरू होइन, म त अझ मलाई त कस्तो लाग्छ भन्दाखेरि अब धेरै चिजहरू छ क्या पूर्वबाट एक्सप्लोर हुनुपर्ने चिजहरू पनि होइन। हाम्रो नेपाल यति धेरै सुन्दर छ होइन, हाम्रो धरान, भोजपुर होइन, भनौँ न प्रदेश नम्बर 1 हाम्रो किराँत प्रदेशमा जति पनि चिजहरू छ होइन, त्यो चिजहरू त खतरा छ नि त होइन।
खोटाङ।
खोटाङ होइन, सबै भनिदिउँ न, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी होइन, अनि त्यसपछि खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा होइन, भन्नु पऱ्यो नि सबै होइन।
मेरो नभनेर भनेर। हो।
सिराहा, सिरा त अलिक परेन,
आज नेपालैभरि भनौँ न होइन।
तर राम्रो चाहिँ पुरै मधेस हेर्नु छ भने मधेस खतरा होइन, प्रदेश होइन, मधेस प्रदेश यस्तो ब्युटिफुल छ।
जस्तो
त्यसमाथि अब हाम्रो, त्यसमाथि यतातिरको काठमाडौँको, अब यतातिर सातैवटा प्रदेश यति राम्रो छ, हामीले एक्सप्लोर गर्न सकेर फुर्सद कसलाई छ त होइन, मेकरहरू सबैजनाले त सबै चिज गर्न सक्नुहुन्न नि त। स्पेसिफिक एउटा गाउँमै, एउटा गाउँबाट मात्रै पनि कतिवटा फिल्म बन्छ क्या, त्यहाँभित्रको मान्छेको कहानीहरू, त्यहाँभित्रको सुन्दरताहरू, अनि हाम्रो चिजलाई त ल्याउनुपर्छ नि त। अब त्यही भएर पनि अब एक्सप्लोर गर्छु होइन, अबको दिनहरूमा, आउने दिनहरूमा चाहिँ झन् राम्रो राम्रो स्टोरीहरू लिएर आउने त्यो चिजहरू गर्छु भन्ने मैले सोचिरहेको छु होइन। उमा चेलीलाई पनि एउटा हिरो नै बनाएर खेलाउन पर्छ जस्तो छ।
नाइ, म खेल्न चाहन्न, नाइ।
हजुर।
किन हाम्रो उमाजीको चाहिँ केही छ उहाँलाई?
उहाँलाई अब आउने दिनहरूमा एकदमै राम्रो होस् होइन, अनि सधैँभरि यो जुन फर्स्टमा सेलेक्ट हुँदाखेरि जतिको इनर्जी होइन, अनि जतिको त्यो हुन्छ नि हाइपर, हो त्यस्तै सधैँभरि भइरहेको होस्।
हो हो हो
अनि अब त्यसमा ब्याकग्राउन्डमा ब्याक सपोर्ट हामी छँदैछौँ होइन, हामीले आफ्नो तर्फबाट कुन तरिकाले गर्न सकिन्छ होइन, त्यो सकेको चाहिँ के, अब नसकेको चिजहरूलाई चाहिँ त्यो म कहिले पनि भन्दै भन्दिनँ, म यतिसम्म सक्छु भन्ने त आफूलाई हुन्छ नि त, त्यतिसम्म चाहिँ मैले पनि सपोर्ट गर्छु।
हो हो।
साथै म मात्रै नभएर हाम्रो हरेकजना होइन नेपाली दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा हुनुभएको सम्पूर्णले सपोर्ट गरि नै हाल्छ। तर त्यसको लागि चाहिँ एउटा हुन्छ नि एक्टिङ स्टारमा गइसकिसकेपछि रेवानले चाहिँ होइन, रेवान मात्रै नभएर के हरेक रेवानको कथा व्यथा गाउँ ठाउँ समाज हरेक कुराहरू चाहिँ त्यो ठाउँमा लगेर प्रस्तुत गरिदिनु पर्यो, देखाउनु पर्यो, त्यो त उहाँले गरि नै हाल्नुहुन्छ।
कस्तो राम्रो कुरा।
र त्यही अनुसारले चाहिँ नि हामीले पनि साइडबाट हाम्रो तर्फबाट के कस्तो हुन्छ होइन, 100% सपोर्ट चाहिँ हामी गर्छौँ नै, म चाहिँ त्यही भन्छु।
ओहो, कस्तो राम्रो कुरा।
जस्तै हाम्रो रेवान जीलाई चाहिँ भोटिङ गर्नु पर्यो भने के छ माध्यम?
हजुर।
त्यसको माध्यमलाई चाहिँ कि अहिले खुलेको छैन कि सिस्टम चेन्ज हो? प्रत्येकचोटि चेन्ज हुन्छ कि तपाईँको एउटै हुन्छ?
होइन होइन, अस्ति चाहिँ वाइल्डले गर्दाखेरि अलिकति टाइमिङ चेन्ज भयो जस्तो भएको थियो।
हजुर,
भोट गर्नुको लागि चाहिँ सबैभन्दा सुरुमा एकदमै धेरै तपाईँहरूले मेहनत गर्नुपर्ने हुन्छ।
भनेपछि लामो प्रोसेस छ यसको।
प्ले स्टोरमा जाने, प्ले स्टोरमा गइसकेपछि OSR digital भन्ने एउटा त्यहाँ एप्स छ, त्यो एप्स चाहिँ हजुरहरूले अन गर्ने, डाउनलोड गर्ने।
डाउनलोड गर्नु।
नेपालबाट गर्दाखेरि चाहिँ OSR connect app download गर्ने। अनि त्यसपछि चाहिँ हजुरले चाहिँ त्यो त्यहाँनिर तपाईँले चाहिँ त्यहाँ आइडी भइसकेपछि चाहिँ मेरो नाम, फोटो, नाम देखाउँछ। अब यहाँ भइन्जेल एक्टिङ स्टारमा भइन्जेल अनि रेवान राईमा क्लिक गर्नुभयो भने त्यहाँनिरबाट भोट गर्न सकिन्छ। अब देशभन्दा बाहिर बस्नुभएको हरूले, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले, हाम्रो जति पनि हुनुहुन्छ नेपाली भाषी, नेपाललाई माया गर्ने उहाँहरूले चाहिँ नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाललाई माया गर्नुहुनेहरू, उहाँहरूले चाहिँ सिनेमा घर एप डाउनलोड गर्नुपर्ने हुन्छ।
ए,
देशभन्दा बाहिर सिनेमा घर एप डाउनलोड गरेर चाहिँ त्यहाँ मेरो फोटोमा क्लिक गरेर भोट गर्नुपर्ने हुन्छ। अनि धेरैजनाले अहिले त गरिराख्नु भएको छ। अनि अहिले त नि 15देखि त नि यहाँसम्म आउनलाई सबै भोटिङ हो नि त नि, हो नि।
सबै भोटिङको 15देखि लगभग लगभग यो अहिलेको टप 10, अहिलेको टप 8 पुग्यो भनौँ न होइन, सबै उहाँहरूले सहयोग गरेरै तपाईँ यहाँसम्म आउनु भएको छ नि त।
उहाँहरूले सहयोग नगरिदिएको भए त त्यतिखेर त्यहीँदेखि आउट भइसक्थेँ म।
तपाईँलाई कस्तो लाग्छ यो एक्टिङ गर्दाखेरि होइन, आम अब भनौँ न त्यो दर्शकहरूको चाहिँ नि प्रतिक्रिया चाहिँ यहाँले कस्तो पाउनु भएको छ होइन, आफै पनि यसो कोही बेला फिल्डमा हिँड्दाखेरि होइन प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
प्रतिक्रिया त अब पक्कै पनि एकदम मिश्रित नै पाइरहेको छु मैले, किन भन्दाखेरि हरेक चिजहरू, सबै चिजहरू सबैलाई मन नपर्न सक्छ होइन, कति चिजहरू। तर जो जोडिनुहुन्छ उहाँहरूले त अब पक्कै पनि राम्रो छ, अब अझै अगाडि गर्दै जानु, मेहनत गर्नु, मेन कुरा त मेहनत गर्नु अझै होइन, मेहनत गर्नुपर्ने देखिन्छ नि त, हामी सबैले गर्नै पर्छ मेहनत।
मेहनत गर्नु
लास्टसम्म जुनसुकै काममा मेहनत गर्नु, अगाडि बढ्नु, भोलिको दिनमा चाहिँ अझ धेरै राम्रो गर्नु, राम्रो गरेरै तपाईँहरूलाई यहाँसम्म आउनुभयो भन्नुहुन्छ नि त, यहाँसम्म आउनुभयो, अझै धेरै राम्रो गर्नु, अझ धेरै राम्रो स्टोरीहरू लिएर, क्यारेक्टरहरू लिएर आउनु, आशीर्वाद दिनुहुन्छ। त्यो चाहिँ एकदमै धेरै चिजहरू कमाए जस्तो फिल हुँदो रहेछ क्या होइन। आशीर्वाद भन्ने चिज यस्तो चिज हो नि, त्यो चिजहरूले गर्दाखेरि पनि अब चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त्यो दुईवटा एपिसोड पछाडि चाहिँ जब त्यहाँसम्म त के हुन्छ हुन्छ भन्ने भइरहेको थियो नि त, अब एक्टिङै छोडिन पनि सकिन्थ्यो होला के गर्नु। अब चाहिँ मैले के, म मरुन्जेलसम्म एक्टिङ गर्छु, त्यो हो मरुन्जेलसम्म एक्टिङ गर्छु, राम्रो गर्छु, यही फिल्डलाई कन्ट्रिब्युट गर्छु, हाम्रो आर्ट, कल्चर, लिट्रेचर होइन, हाम्रो रिचुअल्सहरूलाई, संस्कृतिहरूलाई चाहिँ लिएर चाहिँ एउटा राम्रो राम्रो स्टोरीहरू लिएर आउँछु भन्ने भयो क्या।
झन् अब ऊर्जा त्यो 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 तरिकाको ऊर्जा भयो।
अनि त्यो आशीर्वादले गर्दाखेरि मान्छे चाहिँ एकदमै धेरै खुसी हुने, एनर्जीहरू आउने, एकदम पुलकित हुने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ मलाई भइरहेछ। अनि अहिले चाहिँ धेरै डर लाग्छ अनि खुसी लाग्छ, अनि डर, खुसी, अनि त्यति त डर, खुसी अनि जिम्मेवारी, अझै धेरै जिम्मेवारी बढेको, अझै धेरै कन्ट्रिब्युट गर्नुपर्ने।
किनभने अब त टप तपाईँहरूको अब 10 देखि मुनि आउँदै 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 जाँदा त त्यहाँ त धेरै अब मान्छेहरूको पनि त उयो हुन्छ नि त होइन, कम्पिटिसनको त आगो आगो नै हुन्छ पक्कै पनि।
सबैजना सबै जति पनि आउनुभएको छ छान्ने सबै डिजर्भ गर्ने नै आउनुभएको छ नि त होइन। जजहरूले छानेर 3000 मध्येबाट 10 जना ल्याउनु भएको छ नि त, त्यो भनेको त उहाँहरू त सबै डिजर्भ हुनुहुन्छ होइन।
अनि
अब 19 को 20 कसको हुन्छ अथवा कसको भोट आउँछ।
19-20 त्यो पनि 0.1 0.2 को डिफ्रेन्ट हुनसक्छ नि त यहाँ त होइन।
हो हो, मेरो जति पनि मेरो प्रतिस्पर्धी साथीहरू हुन्छ एक्टिङ स्टारको साह्रै ट्यालेन्टेड हुनुहुन्छ।
ट्यालेन्टेड।
हजुर।
अब म अलिकति हाम्रो
अब उमा चामलिङ चेलीको पनि कुराहरू गर्नुपर्छ, अचारको कुरा गर्नुपर्छ।
चामलिङतिर आएँ म होइन। हाम्रो उमाजीले चाहिँ अचार प्रोडक्ट गर्दाखेरि नि कति भेराइटीको बनाउँदै हुनुहुन्छ क्या तपाईँले चाहिँ होइन? कतिपय मान्छेले त राँगाको नखाला सुँगुरको खोज्छ, सुँगुरको नखाला अरू विभिन्न कुखुराको खाला होइन, खसीको खाला, के छ अलिकति भनिदिनुहोस् न तपाईँको पनि।
कुखुराको खाला
अब उमा अर्ग्यानिक यो के भन्छ अचार उद्योगमा आइसकेपछि त त्यति फेरि मैले सोधेन भने त भोलि त अनि मलाई त यहाँबाट लट्ठीले खेदाउने सम्भावना हुन्छ, मेरो अचार कसै नसोध्ने।
हो नि, मलाई कस्तो यो अघिदेखि याद छ कि मलाई त कस्तो खाइदिउँ खाइदिउँ
त्यस्तो होला। यो हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनाइदिनु पर्यो, कुन कुन ठाउँमा तपाईँले डिस्ट्रिब्युट कसरी गर्दै हुनुहुन्छ होइन, तपाईँको पनि अलिकति सुनाइदिनुहोस्।
कतिखेर सकिन्छ र खाइदिउँ जस्तो भइरहेछ।
धन्यवाद प्रश्नको लागि।
कडै प्रश्न गरेँ कि क्या नि मेरो।
हामीसँग चाहिँ अब मैले हामीसँग चाहिँ अहिलेको लागि भेजमा चाहिँ तामा, मुला, लप्सी, अकबरे अनि टिमुरको छोप रहेको छ र नन भेजमा चाहिँ पोर्क, चिकन, बफ। हामीले यति अनि सँगै हामीले सुकुटीहरू पनि बेच्छौँ। सुकुटी चाहिँ हामीले राँगाको र सुँगुरको सुकुटी बेच्छौँ। अनि त्यसै गरेर हामीले अर्ग्यानिक गाउँबाट हामीले मह, घिउ अनि कालो दाल, लोकल चामल अनि त्यसै गरेर कोदोको पिठो, फाफरको पिठो, मकैको चामल र स्पेसली माया धराने बेसारलाई चाहिँ पहिलो प्राथमिकता दिएर अब आफ्नो बिजनेसलाई रन गरिरहेको छु भनौँ न।
भनेपछि म्याक्सिमम् यहाँ चाहिँ अर्ग्यानिक होइन, आफूले सकेको जुटाउन सकेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ तपाईँले चाहिँ अर्ग्यानिक डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ भनेपछि होइन, कतिको प्राउडफुल हुँदो रहेछ क्या तपाईँले आफ्नै ठाउँमा बसेर यसरी यो आफ्नै प्रोडक्टहरू बेचिराख्नु भएको छ, आफैले यसलाई अब हल्का बनाएर बेच्दै हुनुहुन्छ होइन, कतिको प्राउड हुन्छ क्या त्यसले?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, मेरो रोजाइ हो नि त यो त होइन।
हो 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 हो।
सायद अब कसैले करकाप गरेर हुन्छ नि गर्नुपर्छ यहीँनिर यहाँ त्यहाँ भनेर सायद कसैको करकापले भएको भए त सायद मेरो त्यस्तो मलाई आफूलाई प्राउड लाग्दैन थियो होला। तर यो त मैले आफैले रोजेको फिल्ड हो होइन, रोजेको काम हो। त्यो भएको कारणले मलाई बेला बेलामा हरेक कुराहरूमा फ्रस्ट्रेट भए पनि म चाँडै मुभ हुन्छु अनि चाँडै होइन त्यो कुरालाई चाहिँ सजिलै तरिकाले लिन्छु होइन। र अब हुन्छ नि प्राउड चाहिँ एकदमै लाग्छ, किनभने मैले जो मान्छेले मेरो उमा चामलिङ अर्ग्यानिक अचार पसलबाट चाहिँ लगेर सामानहरू केही कुराहरू खाइराख्नु भएको छ होइन, उहाँलाई चाहिँ यति चाहिँ हो कि 100% उहाँले हेल्दी चिज खाइराख्नु भएको छ कि, यो चाहिँ म 100% भन्छु। किनभने हामीले जब मासुको आइटमहरूमा पनि सबै अब अदुवा, लसुन होइन, बेसार, अनि त्यहाँपछि टिमुर यस्तो यस्तो चिजहरू लगाएर हामीले बनाइरहेको छौँ, तोरीको तेल। अनि त्यो भएको कारणले उहाँहरूले यति पनि अब हुन्छ नि यहाँबाट लिएर अलिकति हामीले अनहेल्दी पो खाइरहेको छौँ कि भनेर चाहिँ सोच्नु पर्दैन र नसोच्नु पनि होला।
हो हो हो। नो डाउट भनेपछि त्यसमा
किनभने हेल्थसँग कहिले पनि खेलवाड गर्नु हुँदैन। हेल्थ नै सबैभन्दा संसार, अब हामी अहिले बाँचेको जिएको सबै कुरा भनेको यो हेल्थ राम्रो छ भने सबै कुरा राम्रो हुन्छ। जति करोडौँ पैसा कमाए पनि, लाखौँ पैसा कमाए पनि यदि हेल्थ राम्रो छैन भने त्यो हुनेवाला केही छैन। त्यही भएर सबैजनाले ढुक्क हुनुहोस् र देश विदेश जता पनि हाम्रो अचार आउँछ होइन। तर मासुको आइटम भनेको चाहिँ रिसेन्टली अहिले हङकङ र युके बन्द छ, तर त्यो छिट्टै नै खुल्दैछ। तर हामीले युएस पनि पठाइरहेको छौँ र अरू देश हामीले के अरे अचार त ठिकै छ, माया धरानीलाई चाहिँ हामीले सबै देशमा नै पुर्याइसकेको छौँ।
यो भनेपछि माया धरानेको लागि चाहिँ त्यो जुनै ठाउँमा पनि रोकथोक चाहिँ छैन है क्या भनेपछि।
र हजुर छैन, किनभने त्यो भेज आइटममा पर्यो नि त, त्यो भएको कारणले सबै देशमा चाहिँ हामीले माया धरानी बेसार पुऱ्याएको छौँ।
ए
र हाम्रो उद्देश्य पनि हो कि नेपालमै उत्पादन भएको 100% अर्ग्यानिक, र म पनि भिजिट गर्न गएको हो, मैले पनि यत्तिकै मान्छेले भन्यो भन्दैमा होइन खरिद गरेर ल्याउने अनि त्यो होइन नि त, म आफै पनि गएर भिजिट गरेर हेरेर हुन्छ नि मैले लिएर आएको हो र बेची पनि राखेको छु र सबैजनालाई भन्छु पनि यो एकदमै अर्ग्यानिक छ अनि राम्रो छ र यो चिजलाई चाहिँ हामीले प्रमोट गर्नै पर्ने हुन्छ होइन। हामी जस्तो युवाहरूले प्रमोट गरेन भने र हामी जस्तो युवाहरूले सपोर्ट गरेन, जुन अब नेपालमै के भन्छ उत्पादन
हो हो
उत्पादन पहिलो।
भएको प्रडक्टहरूलाई हामी जस्तो युवाहरूले सपोर्ट गरेन भने यो पनि कोल्याप्स भएर जान सक्छ।
हो
त्यही भएर हामी सबैजनाले यो चाहिँ युज गर्नुपर्छ, लिनुपर्छ र यसको गुड हुन्छ नि, गुड बिल्ड चाहिँ हामीले प्रयोग गर्नै पर्ने हुन्छ
हो।
अब ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर पनि कतै कतै
सबैजनालाई। नयाँ कार्यक्रमको अन्तिम नगर्नु न,
फिल्म हाल्न 2 घन्टा लगाइदियो।
ओके ठिक छ, गफ गरौँ होइन।
जिस्काइदिएको कि दाजुलाई।
अब चाहिँ नि समग्रमा अब माया धरानेको त कुरो आइ नै गयो होइन। जुन माया धरानेलाई एउटा भिजन ल्याउने व्यक्ति हुनुहुन्छ नि मेरो हर्क साम्पाङ सर, दुवैजनालाई कस्ता लाग्छ? छलफल गर्नुहोस् त तपाईँहरू दुईजनालाई चाहिँ कस्ता लाग्छ?
तपाईँ भन्नुहोस् न कस्तो लाग्छ
उहाँ चाहिँ मलाई कस्तो लाग्छ भन्नु, अब मैले भनेर हुने केही होइन होइन, दुनियाँ संसारलाई मन परिसक्यो होइन, संसारले चाहिँ एक किसिमको नमुनाको रूपमा होइन यस्तो चाहिँ हुनुपर्छ है भनेर होइन, अब हामी नेपालीहरूले चिन्न सक्दैनौँ, त्यो एकदम दुःखद कुरा जस्तो लाग्छ होइन, त्यो एकदम दुःखद कुरा होइन, कुरै हो नि, दुःखद कुरा हो।
कुरै हो नि,
तर उहाँको जुन किसिमको भिजन छ अनि उहाँको जुन माटोलाई छुने जुन कन्सेप्ट छ अनि उहाँले जुन आफूले गरिराख्नु भएको श्रमदानको कुराहरू छ, यो त जुनसुकै एङ्गलबाट होइन, जुनसुकै एङ्गलबाट यसरी हेरे पनि, उसरी हेरे पनि, तलबाट हेरे पनि, माथिबाट हेरे पनि, आकाशबाट हेरे पनि, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै कोनाबाट हेरे पनि यो चाहिँ एकदमै धेरै प्र्याक्टिकल जुन छ, यो चिज एकदम वैज्ञानिक पनि छ नि त, वैज्ञानिक छ होइन, माटोलाई नछोइकन उत्पादनसँग जोडिएको चिजहरू छ होइन, श्रमसँग जोडिएको चिजहरू छ, अनि कुनै पनि क्षेत्रलाई, कुनै पनि ठाउँलाई, कुनै पनि देशलाई माथि उठाउनको लागि उत्पादनसँग जोड्नु भएको चिजहरू, श्रमसँग जोड्नु भएको चिजहरू, मोबाइल हेरेर रातभरि आँखा दुखाएर र दिनभरि सुत्ने मान्छेहरूलाई त्यो कुराहरू मन नपर्ला
दुःखद कुरा हो।
नपर्ला,
होइन, त्यो चिजहरू छ। अब यो चिजहरू हामी सबैले गर्नुपर्छ। अब यसको मतलब यो होइन कि गएर धरानमै गएर श्रम गर्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या, धरानमै गएर श्रम गर्नुपर्छ, वहीँ गएर गैती बेल चाहिँ गर्नुपर्छ, सक्ने जतिले त आफ्नो विकासको लागि यो गर्नुपर्छ होइन। त्यति मात्रै नभएर आफ्नो खेत खन्ने, आफ्नो खेतमा चिजहरू लगाउने, आफ्नो बारी खन्ने, बारीमा चिजहरू लगाउने होइन, आफ्नो खाली भएको पाखाहरूमा चाहिँ उत्पादनसँग जोडिएको चिजहरू रोप्ने, त्यो त एउटा छुट्टै किसिमको एउटा म्यासेज हो नि त। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले गर्नु जुन कुरा गरिराख्नु भएको छ यो चिजहरू बुझ्नलाई चाहिँ अझै धेरै टाइमहरू लाग्छ, जुन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने जुन चाहिँ पछि जसले चाहिँ यो चिज ठिक छैन भन्ने मान्छे पनि त्यो जबरजस्ती गर्नै पर्छ क्या, त्यो सिचुएसनले बाध्य नै पर्छ क्या।
बाध्य पर्छ भनेपछि, किनभने हाम्रो त ठाउँ नै त्यस्तो हो होइन।
हो हो, अनि त्यही चिज हो। अब उत्पादनसँग जोडिएको चिजहरू, श्रमसँग जोडिएको चिजहरू, अहिले त उहाँलाई त श्रमको पिता नै भनेर चिनिन्छ होइन। मलाई एकदम खुसी लाग्छ, म उहाँमा देख्छु होइन, म चाहिँ उहाँमा देख्छु कि म पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा। अनि उहाँबाट धेरै कुराहरू सिक्नुपर्ने कुराहरू धेरै छ। यो त संसारले नै अहिले होइन राम्रो भनिरहेको एउटा नमुनाको रूपमा, मेयरको रूपमा हुनुहुन्छ, भोलिको दिनमा प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु म चाहिँ। अब चेलीलाई कस्तो लाग्छ?
हाम्रो
एकदमै उहाँको कुरालाई म चाहिँ समर्थक लिँदै मलाई चाहिँ अब मेयर हर्क साम्पाङ राई कस्तो लाग्छ भनेर त्यो कुनै पनि शब्द छैन, मलाई यस्तो लाग्छ त्यस्तो लाग्छ भनेर भन्ने चाहिँ कुनै शब्द छैन। किनभने अहिलेदेखि मात्रै होइन, 2.5 वर्ष 3 वर्ष हुन लाग्यो म उहाँसँग सङ्गत गरेको होइन।
3 वर्ष
सङ्गत गरेको मतलब उहाँको कामलाई चाहिँ मैले फलो गरेको, र धरानमा गएर श्रम गरेको र श्रममा लाग्नुपर्छ भनेर लागि परेको 2.5 वर्ष भइसकिसक्यो म आफै पनि। र मलाई कस्तो लाग्छ, यस्तो लाग्छ मेयर साहब ऊ जस्तो लाग्छ, त्यो जस्तो लाग्छ भनेर म कसैसँग उहाँलाई दाज्न सक्दिनँ।
कम्पेयर गर्न सकिँदैन।
हजुर, उहाँ मेयर साहब भनेको मेयर साहब नै हो होइन। हर्कराज राई भनेको एउटा सिङ्गो देश होइन भोलिको दिनमा बनाउँछ र देश बनाएर उहाँले यो देशलाई नै परिवर्तन गर्नुहुन्छ, युवालाई परिवर्तन गर्नुहुन्छ भनेर म उहाँको त्यो देख्छु कि उहाँलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई कसैसँग कम्पेयर नगरिकन एकमुष्टमा भोलिको दिनमा गएर देश बनाउने चाहिँ उहाँ नै हो भनेर चाहिँ भन्न चाहन्छु। किनभने त्यो कुनै शब्दहरू नै छैन कि उहाँले गर्नुभएको कुनै शब्दहरू छैन र कोहीसँग म त्यो कम्पेयर पनि गर्न सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि र उहाँमा हामीले यति धेरै चिजहरू देखेको छौँ होइन, जुन कुराहरू चाहिँ उहाँले मात्रै पुरा गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो मलाई लागेको छ। भलै बिचमा आउँछ मान्छेहरू धेरैजना आउँछन् जान्छन् होला, तर मैले अहिलेसम्म देखेको चाहिँ र सबैजनाले देख्नुपर्ने चाहिँ हामीले हेर्नुपर्ने एउटा यो आँखामा कुनै पनि जालो नलगाइकन होइन एउटा मनैबाट हेर्नुपर्ने चाहिँ यो हो कि भोलिको दिनमा गएर उहाँले नै यो देश परिवर्तन गर्नुहुन्छ है, तर उहाँलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ।
जस्तै हो, कतिपय मान्छेहरूले त नि फेरि के पनि भन्छ भने नि, भिजन विदाउट भिजन बेगर खोलामा कुदिया छ, पाइप तानेछ, त्यसै पनि विकास हुन्छ होइन।
मेरो चाहिँ त्यही हो।
विकास गर्नका लागि त नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो पनि भन्छ नि।
हजुर।
बजेट छैन, केले गर्ने त?
हो
उहाँको त्यो त बाध्यता हो नि खोलामा कुद्नु त, त्यस्तो होइन र? होइन, अब बजेट छैन, सरकारले बजेट दिँदैन, केन्द्रले बजेट दिँदैन होइन, खानेपानी छैन, जनता हाहाकार छ भनेपछि त उहाँ त अब चिल्लो गाडीमा चढेर सक्नुहुन्थ्यो त हिँड्नलाई होइन?
अनि हिँड्न त सक्थ्यो नि त।
जनताको खुन खाएर, जनताको परिश्रम खाएर चुसेर हिँड्नु सक्नु, आफै खटिराख्नु भएको छ त, गएर श्रम गरेर कहाँनिर खोलामा बाटो, कहाँनिर खोलामा झरिरहेछ, कहाँनिर तटबन्धन लगाउने, कहाँनिर बाटो, कहाँनिर खानेपानी, कहाँनिर पाइप बोक्ने होइन, सबै सम्पन्न भएको भए त नि सायद के गर्नुहुन्थ्यो होला त होइन?
हो, त्यो आवश्यक थिएन नि त होइन।
थिएन नि त, त्यो त जरुरत नै हो।
यो पहिलेकोहरूले नै गरिदिइराखेको भए उसले यो काम गर्नु आवश्यक थिएन होला नि त।
हो। अहिले उहाँले होइन, अहिले उहाँले चाहिँ पहिलेकोहरूले सबैले गरिदिएको भए अहिले उहाँहरूले चाहिँ मिसाइल परीक्षण गरिरहेको हुनुहुन्थ्यो होला होइन, आफ्नो देशलाई कसरी बचाउने भन्ने कुराहरू होइन, अब स्पेसमा गएर चाहिँ नि तपाईँको कसरी हाम्रो चाहिँ सेटेलाइट पठाउने होइन, अथवा के के गर्ने भन्ने कुराहरू सोचिराखेको हुनु छैन। अब अहिले भनेको जनताको आधारभूत चिज भनेको खानेपानी, माटो होइन, बाटो, जमिन काटिरहेको छ होइन, अब खानेपानी पाइरहेको छैन। यो चिज त उहाँले त होइन आफैले खटेर गर्ने, यो त नमुना हो नि होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब खोलामा कुद्ने दिनहरू कम आउला होइन, भोलिको दिनमा माया धराने बेसार आएको छ, भोलि माया धराने गाडी चाहिँ होइन हुन्छ नि, एउटा लन्च होला होइन, वर्ल्डमा चाहिँ होला।
आफ्नो प्रोडक्टहरू होइन।
त्यो तरिकाले हरेक कुराको चिज सानोबाटै सुरु हुन्छ, सानो चिजबाटै सुरु हुने हो हरेक चिजहरू। एउटा धेरै ठुलो उत्पादनको लागि एउटा सानो बिउ नै हुन्छ होइन। अब त्यो चाहिँ आशाको किरण उहाँले गरिराख्नु भएको, जुन गरिराख्नु भएको छ, त्यो चिजहरूले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हुन्छ नि भोलिको दिनमा चाहिँ राष्ट्रको लिडर होइन हुन्छ नि। त्यति मात्रै नभएर संसारमा अहिले नै किन अहिले नै ख्याति पाइराख्नु भएको छ संसारभरि, एकदम इन्टरनेसनल मिडियाहरूले आर्टिकलहरू, इन्टरनेसनल बुद्धिजीवीहरूले त्यही किसिमको उहाँको बारेमा विचारको बारेमा त उहाँहरूले त खुलेर प्रशंसा गरिराख्नु भएको छ त।
र अनि अर्को कुरा के पनि हो भन्दाखेरि होइन, जुन उहाँको क्वेसनको ठाडो जवाफ, जो जो व्यक्तिहरूले त्यसरी आफ्नो व्यक्ति हुन्छ नि, के भन्छ त्यस्तोलाई, आफ्नो मनको कुराहरू राख्नुहुन्छ, उहाँहरूलाई नै क्वेसन के त्यो खोला नाला होइन, लाइक हुन्छ नि त्यो ढुङ्गा मुढा त्यहीँबाट त्यो सायद होइन त्यो ठाउँबाट नआएर चिल्लो गाडीमा हिँडेको भए, चिल्लो कोट लगाएर हिँडेको भए, टक्क टाइट सुटमा हिँडेको भए त्यति बेला चाहिँ के उहाँहरूलाई राम्रो लाग्थ्यो? त्यो खोला नाला चाहिँ के उहाँहरूले बनाउनुहुन्थ्यो होइन? त्यो भत्केको के भन्छ त्यो भत्केको रोड, त्यो भत्केको पानी, त्यो चाहिँ उहाँहरूले बनाउनुहुन्थ्यो त? बनाउनु हुन्न थियो नि त होइन? त बनाउने को हो त? त्यहीँको नगरको व्यक्ति हो होइन? र उहाँ आफै खटेर गरिराख्नु भएको छ भने त्यसलाई किन विरोध गर्ने के? बरु त्यहाँनिर चाहिँ तपाईँहरूले हातैमालो गर्ने हो कि खासमा चाहिँ।
हो, एकदम हो।
यदि तपाईँहरूले हातैमालो गर्नुहुन्न होइन, उहाँहरूकै विरोध गरेर बस्नुहुन्छ भने को चाहिँ राम्रो व्यक्ति ल्याउनुहुन्छ नेपाल बनाउनको लागि होइन? कस्तो कस्तो व्यक्तिले चाहिँ नेपाल बनाउँछ त? कस्तो व्यक्तिले धरान बनाउँछ स्पेसल होइन? धरानकै हुनुहुन्छ मेयर, धरान बनाउने त्यस्तो व्यक्ति को आउँछ त?
त्यो भएको कारणले जो मान्छेले म धरान बनाउँछु, म जनतालाई सपोर्ट गर्छु, म जनताको लागि काम गर्छु, म दिन रात खट्छु भन्ने मान्छेलाई सपोर्ट गर न। किन त्यो बिचमा त्यो हरेक आलोचनाहरू लगाउनु होइन? यो आँखामा चस्मा जस्तो लाग्यो त्यस्तै देख्ने हो। कालो चस्मा लगायो भने कालै, के अरे हरियो चस्मा लगायो भने हरियै, र सेतो चस्मा लगायो भने सेतै। यदि तपाईँले कस्तो चस्मा लाउँदै हुनुहुन्छ त्यसमा फरक फरक पर्छ क्या। त्यही भएर चस्मा जहिले सेतो लाउनुहोस् र सबैजना मान्छेलाई स्पष्ट ढङ्गले हेर्नुहोस् र अनि सपोर्ट गर्नुहोस् भन्छु कि म त्यो मान्छेहरूलाई चाहिँ। म काठमाडौँमा बसे पनि म धरानको मान्छेहरूलाई सपोर्ट गरिरहन्छु ताकि त्यहाँबाट सबैजनाले सिकोस् भनेर। यसको मतलब यो होइन कि म काठमाडौँमा बस्छु म खोटाङमा गएर गर्नु, समय आउँछ म गर्छु, किनभने मेरो ठाउँ हो नि त होइन, मेरो गाउँ हो नि त, त्यो पनि म गर्छु। तर त्यसको लागि पनि समय आउनुपर्छ कि। अहिले म यहाँबाट उठेर गएर म गर्छु गराङ गुरुङ मान्छे बटुलेर गर्छु त्यो होइन।
एक दिन गर्ला, दुई दिन गर्ला,
हरेक कुराको समय आउँछ, प्लानिङ हुन्छ होइन, र म त्यही प्लानिङमा पनि छु। र बिस्तारै बिस्तारै म खोटाङमै आएर खोटाङकै हरेक ठाउँ ठाउँमा हुन्छ नि श्रम गरेर हुन्छ कि के कसरी हुन्छ, त्यहाँको मान्छेहरूलाई पनि मैले कसरी कुन तरिकाले हामी अगाडि बढ्ने र कस्तो व्यक्ति चुन्ने भन्ने म बिस्तारै सिकाउँछु क्या। त्यसको पनि समय आउँछ। मलाई धेरैजना मान्छेले कमेन्टमा भन्नुहुन्छ क्या धरानमा धरानमा धरानबाट त म सिक्न जाँदैछु, लर्निङ गर्दैछु। धरानमा गएर मेयर साहबहरूले त्यहाँको त्यो हरेकजना व्यक्तिहरूको श्रमदाताहरू हरेकजनाबाट मैले सिकिरहेको छु कि के गर्ने, अब कसरी गर्ने, कुन तरिकाले लाग्ने भनेर। त्यही भएर तपाईँहरू हतार नगर्नुहोस्, बिस्तारै त्यो सबै कुरा समय के समय आउँछ, समयसँगै चल्नुपर्छ।
रिजल्ट
समयभन्दा हामी यताउता गऱ्यौँ भने फेरि ढाल्ने भनेको त्यही समयले हो। त्यही भएर समय पर्खिनुपर्छ, समयलाई हामीले चिन्नुपर्छ र समय आउँछ मेरो पनि खोटाङ आउने र खोटाङ बनाउने। त्यही हो,
भनेपछि त्यो योजना पनि तपाईँको बिस्तार बिस्तारको योजना पनि छ भनौँ न होइन।
हुँदैछ, किन हुँदैन? आफ्नो गाउँ कस्तो छ के छ भनेर हेरिराखिँदैन त, राखिन्छ नि त होइन। त्यो भएको कारणले गर्दा धेरैजनाको थियो नि त कमेन्टहरू उडाइराख्नु भएको थियो, उहाँहरूको कमेन्टहरूको जवाफ यदि उहाँहरूले हेर्दै हुनुहुन्छ भने त्यही हो।
हाम्रो रेवानजी चाहिँ अब तपाईँलाई एउटा प्रश्न, जुन अहिले हामी एक्टिङ स्टारमा छौँ होइन, अबको आउने दिनलाई चाहिँ कसरी यहाँले भनौँ न त्यसलाई प्लानिङ गर्नु भएको छ क्या, के छ त्यो अब एक्टिङमा चाहिँ अब होइन यसैबाट म होइन भोलिको दिनमा ल सपोज एकछिनको लागि कल्पना त गर्न पाएँ नि हामीले पनि, एक्टिङ स्टार तपाईँ हुनुभयो होइन, पूर्व यो के अरे एक्टिङ स्टारको तपाईँ विनर हुनुभयो भने के छ तपाईँको त्यसमा पछिको दिनहरू चाहिँ के छ, यहाँले कस्तो सोच्नु भएको छ क्या?
मजाले। हजुर, मेरो त अब सोच हजुरले भने जस्तै एक्टिङ स्टार विनर भए पनि नभए पनि मेरो चाहिँ अबको आउँदो फर्दर दिनको प्लानिङहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले दिनुभएको यो मायाले गर्दाखेरि मलाई एकदमै धेरै लामो समयसम्म बाँच्न मन लाग्यो होइन, केही चिजहरू गर्न मन लागिरहेको छ। अब मलाई आफ्नो ठाउँहरू सबैभन्दा सुरुमा त आफ्नै ठाउँबाट भन्नुभएको थियो अघि होइन, सिक्न त म पक्कै पनि यतै आएँ नि त होइन। अनि त्यसै गरी आफ्नै ठाउँको चिजहरू हुन्छ नि देखाउने, आफ्नै ठाउँको कथाहरू भन्ने, कति धेरै चिजहरू छ क्या हामीले कथाहरू भन्नलाई, कथा आफ्नो चिजहरूलाई बनाएर राख्नलाई, त्यो चिजहरू एउटा दस्तावेज गर्नको लागि पनि धेरै चिजहरू, कति चिजहरू त हामीले गुमाइसक्यौँ होइन। कति चिजहरू आमा बुवाले, आमाले भन्ने कथा अथवा बाजे बोजूले होइन भन्ने कथाहरू, त्यो किसिमको कथाहरू चाहिँ कति धेरै कथाहरू हामीसँग छैन नि त। सुन्यौँ हामीले, अलिअलि सुनेको याद हो कि हो कि जस्तो लाग्छ होइन। कति चिजहरू हामीले गुमाइसक्यौँ। अब त्यो चिजहरूलाई फाइलिङ गरेर राख्ने, आफ्नो ठाउँ, अब हाम्रो पूर्व त झन् अझ धेरै सुन्दर छ होइन, त्यो चिजहरूलाई कसरी हुन्छ सिनेमाको थ्रोबाट चाहिँ संसारभरि पुर्याएर पर्यटकहरू लिएर आउने होइन, अथवा कला आर्ट संस्कृति यो चिजहरू कला आर्ट लिट्रेचरहरूमा जति पनि आर्टमा फिल्डमा काम गरिराख्नु भएको नेपालमा जति पनि सानसानो हामीभन्दा सानो जुनियर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भोलिको दिनमा केही गर्छु भनेर लागि परिराख्नु भएको छ, उहाँहरूको लागि पुलको काम गरिदिने होइन। हामीले गरिराख्यौँ भने पो अनि उहाँहरू पनि आएर थपिनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यो चिजहरू सिकाइ छैन नि त हाम्रो होइन।
हो हो हो
अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ हातेमालो लिएर फेरि यही ठाउँमा ल्याइदिने होइन, उहाँहरूले पनि अर्को मान्छेलाई, अनि त्यो कल्चर मर्दैन क्या होइन। त्यो चिजहरू अर्को चिजहरू खोज्ने, उहाँहरूले पनि खोज्ने चिजहरू कल्चरहरू देख्ने, यही चिजहरू नै गर्छु होला जस्तो लाग्छ मलाई। मैले सकिन्जेलसम्म आफ्नो क्षमता, आफ्नो मगजले भ्याइन्जेलसम्म आफ्नो यो क्षेत्रलाई नै अगाडि ल्याउनको लागि अथवा यो क्षेत्रमै काम गरेर बस्छु जस्तो लाग्छ।
मगज
बुढो भइन्जेलसम्म पनि सकेको जानेको हो।
सकेको जानेको चाहिँ निरन्तर दिनुहुन्छ। जाँदा जाँदै दुईजनाले आफ्नो आफ्नो तरिकाले यो चाहिँ मलाई भन्नु मन लागेको थियो भन्ने त्यस्तो केही छ तपाईँको?
कसलाई?
एभ्री वान जसुकैलाई,
ए
केही संसारभरिकै केही मान्छे
केही संसारभरिकोलाई, उहाँलाई, अलिक यस्तो काम गर्ने व्यक्तिहरूलाई मलाई यो चाहिँ मलाई भन्नु मन लागेको थियो भन्ने हुन्छ नि।
अब यस्तो हो, उहाँलाई नै भन्छु, उहाँ नै हुनुहुन्छ होइन मेरो अगाडि। अब उहाँ नै अहिलेको जल्दो बल्दो होइन, अहिलेको भनौँ न अगाडि बढ्दैछु, केही गर्दैछु भन्ने उहाँ नै युवा नै हुनुहुन्छ मेरो अगाडि। त्यही भएर म उहाँलाई नै भन्छु कि अबको जर्नी यस्तो होस् होइन, भोलिको दिनमा गएर तपाईँको हरेक एक्टिङ, हरेक तपाईँको प्रोग्रामहरूले चाहिँ एउटा न एउटा म्यासेज जाओस् र त्यस्तो म्यासेज जाओस् जुन युद्ध भइरहेको छ नि त, मानिलिउँ हाम्रो केही भइरहेको छ नेपालमा, अब केही भोटिङ आयो या केही हुन्छ नि त, केही न केही आइरहेको छ होइन, त्यति बेला चाहिँ तपाईँले यस्तो मजाले प्रस्तुत गरिदिनुहोस् कि मान्छेले तपाईँको एक्टिङ देखेर अथवा तपाईँको प्रोग्राम देखेर उहाँहरूको दिमागमा यो पुगोस् कि होइन हामीले त अब यो सोच्नुपर्ने रहेछ, अब चाहिँ यो रहेछ भनेर त्यस्तो खालको म्यासेज जाओस् होइन। किनभने यो एक्टिङबाट पनि यति धेरै म्यासेजहरू जान्छ, हामी आफैले पनि फिल्म हेरेर हाम्रो सबै मुभीहरू के अरे लाइफहरू सबै कुराहरू देखिसकेको भइन्छ नि त, एउटा 2 घन्टाको मुभीमा सबै जिन्दगी नै त्यहीँ बिताइरहेको हुन्छ नि त। हो, त्यही भएको कारणले गर्दाखेरि र उन्नति प्रगति यति धेरै होस् होइन, भोलिको दिनमा गएर हामीलाई नै नचिन्ने चाहिँ नहोस् भन्नुको मतलब यति धेरै उन्नति प्रगति होस् होइन, राम्रो होस्। अनि अब उहाँले अघि नै पनि मलाई सेयर गर्नुभएको थियो, उहाँको बाबा र मम्मीको जुन हुन्छ नि, बाबा र मम्मी चाहिँ यो संसारमा हुनुहुन्न अरे, र उहाँको बाबा र मम्मी यो संसारमा हुनुहुन्न भने पनि यति प्राउड होस् कि उहाँको बाबा र मम्मी चाहिँ होइन भोलिको दिनमा क्या लाइक हुन्छ नि यति प्राउड होस् र उहाँहरूले चाहिँ आशीर्वाद दियोस् के मेरो छोरालाई चाहिँ संसारले चिनोस् होइन, र संसारलाई चाहिँ उसले एउटा हुन्छ नि यस्तो म्यासेजहरू छोडिरहेको छ जुन कारणले गर्दाखेरि चाहिँ
आज त्यो आज जुन फलोअप गरेको चाहिँ फल्नाको एक्टबाट मैले यो चेन्ज ल्याएँ होइन, समाजलाई यसरी परिवर्तन गरेँ।
हजुर हजुर परिवर्तन भयो। र अबको आउने जेनेरेसन जहिले पनि म भन्छु, मैले मेरो लागि काम गर्ने राम्रो काम गर्ने होइन, मैले मेरो जेनेरेसनको लागि राम्रो काम गर्ने हो, मेरो पुस्ताको लागि राम्रो काम गर्ने हो भनेर राम्रो काम गर्ने हो। र तपाईँले पनि भोलिको दिनमा गएर मैले मेरो लागि मात्रै होइन एक्टिङ, मेरो जेनेरेसनको लागि, मेरो पुस्ताको लागि, मेरो नेपालको लागि, मेरो संसारको लागि, मेरो हरेकजना व्यक्तिहरूको लागि भनेर लागि पर्नुहोस्। र यहीँबाट पनि म भन्न चाहन्छु, हाम्रो रेवन उहाँलाई चाहिँ होइन यहीँ हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ होइन, उहाँलाई चाहिँ देश विदेश जताबाट हुनुहुन्छ सकेको सपोर्ट गर्नुहोला। भलै तपाईँलाई भोट लाउन आउँदैन होला, त्यही पनि अप्सन छ कि उहाँको नम्बरमा वाट्सएप होला या इन्स्टाग्रामहरू होला, त्यहाँनिर जाने, तपाईँको उहाँको टिकटक होला, त्यहाँ जाने, म्यासेज गर्ने र तपाईँले पर्सनली पनि उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। भोट लाउन जानु भएन तर तपाईँले लाउन मन छ भने चाहिँ तपाईँहरूले के त जहाँ इच्छा त्यहाँ उपाय, उहाँलाई तपाईँले म्यासेज गर्ने, कन्ट्याक्ट गर्ने, अनि तपाईँहरूले के गर्ने, भोट लगाउने। र तपाईँहरूले यदि उहाँलाई भेट्नु भएन भने मलाई त भेट्नुहुन्छ होला नि त, तपाईँहरूले उमा चामलिङ राईलाई टक्क कन्ट्याक्ट गर्ने अनि मलाई तपाईँहरूले सोध्नुहोस्, म पनि तपाईँहरूलाई बताइदिनेछु र सबैजनालाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। लास्टमा
हस्, हाम्रो रेवनजीको चाहिँ अन्तिममा जाँदा
उहाँलाई
उहाँलाई धेरै धेरै धन्यवाद यस्तो सपोर्टको लागि होइन, यस्तो राम्रो कुराहरू।
जाँदा के छ?
अब के भन्नु, यही चिजहरू हो। यो अचार खाइदिउँ,
हुन्छ हुन्छ, खाना पनि के हुँदैन, उहाँलाई नै दिनको लागि पनि राखेको।
मलाई त कतिखेर खाउँ जस्तो भइसक्यो अचार, यस्तो मिठो होइन।
मैले यो ब्यानर चाहिँ आज थिएन, अनि के भन्छ अरे स्पेसल भनेको चाहिँ मैले उसलाई नै दिन भनेर पनि यो राखेको। एउटा ब्यानर मात्रै मैले परको पसलको ब्यानर चाहिँ हिजो बेलुका हाम्रो हिजै कुरा भएको थियो आज भेट्ने,
ए
हजुर
अनि त्यही भएको कारणले गर्दाखेरि मैले यो लिएको हो र यो उहाँलाई नै दिनको लागि पनि राखेको हो खासमा चाहिँ होइन। र हतार गरिहाल्नु भयो भन्नु के
है, वा कस्तो मिठो बास्ना आइरहेको
एकदमै
बास्ना आइसक्यो।
क्या बाहिरसम्म।
एकदमै टेस्टी छ।
हो हो, सिल प्याक छ
माथि त सिलप्याक हुन्छ होला तपाईँको।
हजुर, सिल प्याक हुन्छ।
एकदम। त्यही भन्न चाहन्छु, अब अहिलेसम्म जति सब कुराहरू यहाँ हेरेर बसिराख्नु भएको हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशभन्दा बाहिर जति पनि हुनुहुन्छ, अहिलेसम्म मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो। अनि तपाईँहरू पनि आफ्नो पनि केयर गर्नुहोला। अहिले त सबैभन्दा ठुलो कुरो भनेको पर्सनल मेन्टल हेल्थ, आफ्नो केयर, आफूलाई माया गर्ने चिजहरू। अनि कति धेरै मान्छेहरू यस्तो भएर बसिराख्नु भएको छ कि आफ्नो चिजहरूलाई कुण्ठित गरेर क्या, कोठाभित्रै आफूलाई लक गरेर बसिराख्नु भएको छ क्या। अनि त्यो चिजहरूबाट बाहिर निस्किनुहोस् होइन। जो जो हुनुभएको छ, जो जोलाई एकदमै धेरै बाहिर निस्किनलाई डर लागिरहेको छ, समाजले के भन्छ कसो भन्छ, धेरैजना हाम्रो यही काठमाडौँभित्र पनि अथवा धेरै ठाउँहरूमा आफूलाई कुनै माध्यमबाट हेरिराख्नु भएको छ भने चाहिँ आफ्नोलाई केयर गर्नुहोस्, आफूलाई माया गर्नुहोस् होइन, आफूलाई चाहिँ सुमसुम्याउनुहोस्, आफूलाई चाहिँ एकदमै नजिकबाट हेर्नुहोस् होइन, आफ्नो हेल्थलाई, आफ्नो मेन्टल हेल्थलाई एकदमै धेरै राम्रोसँगले राख्नुहोस्। तपाईँलाई केही गाह्रो छ भने साथीभाइलाई सेयर गर्नुहोस् होइन। अनि अरू सबैजनालाई चाहिँ के भन्छ, अहिलेसम्म माया गरेर यहाँसम्म पुर्याइदिनु भयो होइन, आफ्नो केयर पनि गर्नुहोस्। अब भोट गर्ने बेला भइसकेको छ। अब नेपालको पहिलो एक्टिङ स्टार बनाउन चाहनुहुन्छ भने भोट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र भोट पनि गरिदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि त्यसै गरी हाम्रो चेलीलाई पनि आज यहाँ आएर यसरी कुरा गर्ने जुन वातावरण बनाइदिनु भयो हजुरलाई पनि धन्यवाद। अनि हाम्रो यहाँ पर्दा पछाडि दुईजना हुनुहुन्छ, हाम्रो दाजु भाउजू होइन।
म अचार दिन्छु हौ।
हाम्रो दाजुलाई पनि एकदमै धेरै धेरै धन्यवाद, हजुरले आफूले सक्दो सहयोग गरेर यो माइक दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम ल हस्, दुवैजनालाई धेरै धेरै
Thank you so much. New Entertainment channel चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। अनि हामी दुईजना बोलेको तपाईँहरूलाई यदि सुन्न मन छ, राइट लाग्छ या रङ लाग्छ, कमेन्ट पनि गर्नुहोस् र तपाईँको साथीहरूलाई पनि यसो गएर उमा चामलिङ राईले त यसो यसो भन्दैछ हौ भनेर सेयर पनि गरिदिनुहोस्, उहाँहरूले पनि हेरोस्। Thank you so much सबैजनालाई।